जसले जगायो जीवनलाई उसैले सजायो यो मनलाई। आउनुहोस् आज हामी ढाड दुखाइलाई, गर्दन दुखाइलाई, कम्मर दुखाइलाई कसरी ठिक गर्न सकिन्छ योग मार्फत भनेर अभ्यास गर्नेछौँ। सबैभन्दा पहिला त आउनुहोस् कि हामी आज उदराकर्षण अर्थात् उदराकर्षण आसन गर्नेछौँ, जसले चाहिँ उदर यानि कि पेटलाई पनि ठिक गर्ने, ढाडलाई पनि एकचोटि ठिक गर्ने, ढाडको दुखाइलाई खास गरेर लोवर बेल्टको समस्या हुनेहरूलाई तपाईँ यसरी बस्नुहोस् र यसरी बसिसकेपछि बिस्तारै हातलाई यहाँ राखेर श्वास बाहिर फाल्ने, श्वास बाहिर फाल्दै जाने र खुट्टालाई सम्पूर्ण रूपमा तल राख्नुभयो र सम्पूर्ण रूपमा टाउकोलाई मोडेर उता जानुभयो। सास बाहिर छ, बाह्य कुम्भकमा बाहिरै रोकेर बस्नुभयो। यो 13 सम्म भइसकेपछि बिस्तारै आउने, श्वास लिँदै आउनुभयो अनि यहाँ एकछिन स्वाभाविक श्वास लिनुहोस्, त्यसपछि फेरि श्वास फाल्दै पछाडि हेर्नुहोस्। पूर्ण रूपमा बाह्य कुम्भक अर्थात् बाहिर लगेर श्वास रोकेका छौँ। अब फेरि आउनुहोस् सामान्य अवस्थामा, फेरि सामान्य अवस्थामा आएर यसलाई थिच्दै पूर्ण रूपमा थिचेर ढाड सिधा अनि पछाडि हेर्दै जानुहुन्छ, श्वास बाहिर फाल्दै। फेरि श्वास लिँदै आउनुहोस्, सामान्य अवस्थामा रहनुहोस्, श्वास बाहिर फाल्न सुरु गर्नुहोस्, ढाड सिधा यसरी जानुहोस्, पछाडि हेर्नुहोस् र फेरि सामान्य अवस्थामा आउनुहोस्। यसलाई चाहिँ उदरा आकर्षण आसन भनिन्छ भने अब अर्को शव उदरा आकर्षण आसन चाहिँ सुतेर गरिनेछ। सुतेर गरिने आसनमा तपाईले पहिला सुरुमा यसरी सुत्नुभयो शवासनमा। सुतिसकेपछि खुट्टालाई पूर्ण रूपले तपाईले यो देब्रेलाई दाहिनेपट्टि लाने, देब्रे खुट्टालाई दाहिने खुट्टाको घुँडामा राख्नुभयो अनि दाहिने हातले यो घुँडालाई समाउनुहोस् र तलतिर लिएर जानुहोस्, पुरै तलतिर लिएर जानुहोस्, पुरै तलतिर लिएर जानुहोस् र भुइँमा सुताइदिनुहोस् अनि टाउकोलाई चाहिँ देब्रेपट्टि लिएर आउनु। र यहाँ अहिले तन्किरहेको छ पुरै ट्विस्ट भएर तनक्क श्वास बाहिर फालिरहेको छ। अहिले श्वास लिनुहोस्, सामान्य अवस्थामा आउनुहोस्। अब फेरि खुट्टा सिधा गर्नुभयो, दाहिने खुट्टालाई देब्रे खुट्टाको घुँडामा राख्नुहोस् अनि टाउकोलाई दाहिनेतर्फ लिएर जाने, बिस्तारै श्वास फाल्दै जाने, यसमा श्वास बहिर्गमन गर्दै जानुभयो र सकेसम्म घुँडाले जमिनमा छुन प्रयास गर्नुहोस्। खुट्टा सिधा, पूर्ण रूपमा ढाड चाहिँ तल गइरहेको छ र अनि बिस्तारै आउनुहोस् अनि बिस्तारै तपाईँ रिल्याक्स। अनि अब तपाईँले यो सुप्त अथवा शव उदाराकर्षणले शरीरको दुवैपट्टिलाई लोवर ब्याक अथवा अप्पर ब्याकलाई ठिक गर्न सक्नुहुन्छ। आउनुहोस् अब हामी सुप्त पादाङ्गुष्ठासन जानेछौँ। सुप्त पादाङ्गुष्ठासन सुतेरै खुट्टालाई समातेर हामी ढाडलाई ठिक गर्नेछौँ। यसरी सुत्यो, सुतेपछि खुट्टालाई यसरी उठाउनु भयो, ब्रिथ आउट, श्वास बाहिर, खुट्टा तेर्स्याइदिनुहोस्, हातलाई यहाँ राख्नुहोस्, गन्न सक्नुहुन्छ एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दशम एकादश द्वादश त्रयोदश। फेरि लिएर आउनुहोस् यसलाई र फेरि अर्को खुट्टा लिएर जानुहोस्, माथि उठाइदिनुहोस्। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नवम दशम एकादश द्वादश त्रयोदश। यहाँनिर चाहिँ पूर्ण रूपमा तपाईँको यो मसल तन्किरहेको छ भने तलको लोवर इलामेन्टलाई ठिक भइरहेछ, घुँडा यो चाहिँ तन्किनु पर्यो। र यसरी हामीले यो पादाङ्गुष्ठासँग सुप्त पादाङ्गुष्ठासँगको लाभ लिन्छौँ भने यसैलाई नै तपाईँले खुट्टालाई तेर्स्याइदिएर यही लेभलमा सिधा राखेर पनि त्यत्तिकै लाभ लिन सक्नुहुन्छ।
र अनि फेरि अर्को खुट्टालाई नि एवं रूपले तपाईँले लान सक्नुहुन्छ। र अब आउनुहोस् कि अर्को आसनतर्फ लाग्यौँ। अब शलभासन, शलभासनमा हामी सुत्नेछौँ। यसरी शलभासनमा सुतेर हातलाई सिधा लान्छौँ, श्वास बाहिर फाल्दै
माथि उठ्नुहोस्, पुरै उठाइदिनु भयो, हात पनि खुट्टा पनि। फेरि
श्वास बाहिर यहाँ लानुभयो। फेरि रिल्याक्स गरिसकेपछि श्वास लिँदै लिँदै श्वासलाई भित्र लिँदै पूरक गर्दै
माथि 1 2 3 4 5 6 7 8 9 10 अनि श्वास फाल्दै
तल जानुहुन्छ। यसलाई पालै पालो तपाईँले सुरुमा अगाडिलाई अनि पछाडिलाई गर्दै दुईटालाई उठाउन सक्नुहुन्छ। पहिलो चाहिँ
टाउको मात्रै उठाउनु भयो, श्वासभित्र। यसले पूर्ण रूपमा अप्पर ब्याकलाई सजिलो गराइरहेको छ। ब्रिथ आउट,
श्वास बाहिर। अब फेरि पछाडिको खुट्टा उठाइदियो, श्वासभित्र लिएर लोवर ब्याकलाई। अब टाउको र खुट्टा दुईटै उचालेर श्वास लिनुहोस्,
हात उठाउनुहोस्, खुट्टा
बिस्तारै जानुहोस्, रिल्याक्स। यो क्रमले शलभासन गर्दा ढाडको पेटको ठिक हुने भयो। अब त्यस्तै गरेर आउनुहोस् कि अब शलभासनपछि अर्ध गरुडासन। अर्ध गरुडासन भनेको बसेरै गर्न सकिने गरुडासन हो। बसेर गर्दाखेरि तपाईँले पद्मासनमा बस्न सक्नुहुन्छ, आफूलाई यसरी राख्नुहोस्। अब सक्नु भएन पद्मासनमा भने सुखासनमा पनि बस्न सक्नुहुन्छ। सुखासनमा बसिसकेपछि यो हातलाई पुरा लिएर आउनुहोस् र यो यसरी श्वास फाल्दै आउनुहोस् र तल्लो हातलाई यसरी तलबाट ऱ्याप गरेर लिएर आएर माथि मोडिदिनुहोस्, सिधा राख्नुहोस् यसरी। र यसरी तपाईँले स्थिरसँग श्वास बाहिर फालेर बस्नुभएको छ बाहिर कुम्भकमा। अनि श्वास बिस्तारै लिएर आउनुहोस्, स्थिर रहनुहोस्। यसरी अर्को हातलाई अघि देब्रे हात गएको थियो भने अब दाहिने हातबाट गर्नुहोस् र 13सम्म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसरी जति पनि बस्न सक्नुहुन्छ। यो प्रेसर पोइन्ट चाहिँ यो भयो तपाईँको, यसलाई सहयोग गर्छ। अब त्यसै गरेर सुप्त गरुडासनपछि अधोमुखासनमा आउनुहोस्। अधोमुखासनमा बस्दाखेरि सर्कलमा बसिन्छ हामी, यसमा पटक्कै कन्फ्युज नहुनुहोस्। वज्रासनमा बसियो, चतुष्पादासनमा गइयो, खुट्टाले टेकेर माथि जानुभयो अनि अधोमुखासनमा बस्नुभयो। अनि यस पछाडि तपाईँ भेरिएसनमा जानु पर्यो भने फेरि खुट्टालाई माथि लानुभयो अनि फेरि ब्रिथ आउट गर्दै आउनुभयो, ढाड राख्नुभयो, चतुष्पदबाट शशकासनमा आउनुभयो अनि शशकासनबाट फेरि वज्रासनमा आउनुभयो। वज्रासनबाट शशकासन, शशकासनबाट चतुष्पद, चतुष्पदबाट अधोमुखासन, अधोमुखासनको भेरिएसन, श्वास बाहिर अनि फेरि अधोमुखासन, अनि आउनुहोस्, घुँडा राख्नुहोस्, तल आएर बिस्तारै आउनुहोस्। र यसरी चाहिँ तपाईँले यो अधोमुखासनलाई गर्न सक्नुहुन्छ भने यसै गरेर तपाईँले अब शशकासनलाई पनि गर्नुभयो। अब भुजङ्गासनलाई गरौँ। बिस्तारै आउनुहोस्। भुजङ्गासन गर्नलाई तपाईँ सिधा यसरी बस्नुहोस्। जहिले पनि हातलाई मुटुको मुनिबाट राख्ने, यहाँ यसरी राखेर श्वास लिँदै माथि जानुहोस्।
माथि हेर्नुहोस्, पुरा श्वास भर्नु भएको छ भित्र, भित्री कुम्भकमा हुनुहुन्छ र यसले अप्पर ब्याकलाई ठिक गरिरहेको छ बिस्तारै ब्रिथ आउट गर्नुहोस्।
रिल्याक्स। अब तिर्यक भुजङ्गासन। यसैमा श्वास लिएर आउनुहोस्,
श्वास लिँदै आउनुहोस्, भर्नुभयो। अब श्वास फाल्दै जानुहोस्, पछाडि हेर्नुहोस्,
श्वास लिँदै आउनुहोस्,
सामान्य अवस्था, श्वास फाल्नुहोस्,
श्वास लिँदै आउनुहोस्,
भरेर राख्नुहोस्, श्वास फाल्दै जानुहोस्, पछाडि हेर्नुहोस्, खुट्टा तन्केको छ, पछाडि हेर्नुभएको छ। अब बिस्तारै भुजङ्गासनमा सामान्यमा आउनुभयो,
बिस्तारै सुत्नुहोस्। अब आउनुहोस् मार्जारासनमा। मार्जारासनमा तपाईँ यसरी नै बस्नुभयो, क्याट क्याउ पोज अर्थात् बिरालो र गाईको यो चाहिँ आसन भयो। यसरी खुट्टालाई धेरै टाढा नै होइन, नजिक नै होइन, यसरी राख्नुहुन्छ। यसरी राखिसकेर श्वास फाल्दै
जानुभयो, बिरालो जस्तो बन्नुभयो। श्वास फाल्दै यहाँ 13सम्म बस्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
ब्रिथ इन अप, माथि जानुहोस् यसरी, फेरि त्यसरी नै यसलाई पनि 13 चोटि मनमा नै गनेर बस्नुहोस्। गाई आसन भयो, फेरि आउनुहोस्। यसले एकदमै
राम्रो लोवर ब्याक र अप्पर ब्याकलाई एकदमै राम्रो गर्छ। जसको चाहिँ ढाडको दुखाइ छ, जसलाई चाहिँ एकदम गाह्रो भइरहेको छ, उहाँहरूको लागि एकदमै राम्रो हो। र त्यस्तै गरेर आउनुहोस् कि अब सेतु बन्धासनमा जाउँ। सेतु बन्धासनमा तपाईँ सदा चाहिँ यसरी नै जानुहुन्छ र तपाईँले खुट्टा दुखेको छ भने पर राखेर गर्दा हुन्छ, खुट्टा दुखेको छैन भने ओह्रो लिएर आउनुहोस्। ओह्रो लिएर आएर यसलाई उठाइदिनुहोस् र उठाएर हातलाई ठडाइदिनुहोस् यसरी। अनि 1 2 3 4 5 6 7 8 9 10, फेरि तल जानुहोस्। श्वासको नियमलाई बुझ्नुहोस्। श्वासको नियम के भने ब्रिथ आउट, श्वास फाल्दै जाने र अनि बाह्य कुम्भकमा रहने अथवा बाहिर सास फालेर बस्ने। यसमा श्वास लिनुहोस् पहिला, श्वास फाल्नुहोस्, फेरि आउनुहोस्, श्वास लिनुहोस्, श्वास फाल्नुहोस्। श्वासको पुरा बहिर्गमन भयो। अब बाह्य कुम्भकमा श्वास नलिकन बस्नुभयो, श्वास बाहिर फालेको छ, बाहिर रोकेको छ। बिस्तारै आउनुहोस्। र यो सेतु बन्धासन भयो। शवासनमा बस्नुहोस्। शवासनमा बसेपछि फेरि आउनुहोस् र अब भुचरी मुरा भस्त्रिका गर्नेछौँ। भस्त्रिका भनेको गहिरो श्वास लिनुभयो, भित्र रोक्नुहोस्, बाहिर फाल्नुहोस्। तपाईँको हठयोग प्रदीपिकामा भस्त्रिका गर्दा पनि दृष्टि एकाग्र गर्नु भनिएको छ। तसर्थ चाहिँ नाकको अगाडि आँखाले जहाँ देख्छ त्यो जे वस्तु छ त्यहाँ स्थिर गर्ने दृष्टिलाई। सकिन्छ भने पद्मासनमा बस्नुहोस् अनि बसेर श्वास फाल्दै जानुभयो, श्वास लिँदै भित्र रोक्नुभयो, श्वास फाल्दै जानुभयो, बाहिर बाहिर पनि रोक्नुभयो, श्वास लिनुहोस्, भित्र रोक्नुभयो, बाहिर फाल्नुभयो। नाकबाट यो क्रमलाई 5 सेकेन्ड लगाएर लिने, 10 सेकेन्ड राख्ने, 5 सेकेन्ड लगाएर जाने, फेरि बाहिर 10 सेकेन्ड रोक्ने र बाह्य कुम्भक बाहिर रोक्नेलाई बाह्य कुम्भक 10 सेकेन्ड, भित्र रोक्नेलाई भित्री कुम्भक 10 सेकेन्ड, लिने पूरक 5 सेकेन्ड लगाएर, फाल्ने रेचक 5 सेकेन्ड लगाएर यो हामीले गर्न सकिन्छ भने अब आउनुहोस् भुचरी मुद्रा। भुचरी मुद्रा गर्नलाई तपाईँ माथिल्लो ओठमा चाहिँ औँलो राख्नुहोस् र तपाईँको दृष्टि चाहिँ यो बराबरी हुनु पर्यो र बराबरी भएर तपाईँको औँलाको टुप्पामा हेर्नुहोस् र यसरी टुप्पाबाट हेर्दै हेर्दै पर हेर्नुहोस् र आफ्नो अगाडि जहाँ देख्नुहुन्छ त्यही नै चाहिँ दृष्टि लगाउनुहोस् र यसरी बसेर तपाईँले एकाग्र भएर तपाईँको मन चाहिँ भित्र छ, आँखा चाहिँ बाहिर छ, यसरी तपाईँले बस्न सक्नुहुन्छ। र यो नियमित रूपमा तपाईँले एकाग्र भएर चाहिँ त्राटकमा हेर्नुहुन्छ, त्यसरी कुनै पनि वस्तुलाई चाहिँ एकाग्र भएर हेर्नुहुन्छ, तर चनाखो वातावरणप्रति, आफ्नो भित्री संसार बाहिरी संसारप्रति चाहिँ चनाखो भएर बसिरहेको हुन्छ। हवस् त, तपाईँको समय शुभ रहोस्। यो ढाड दुख्ने आसनहरूको श्रृङ्खला हो। ओम नमस्कार।